नेपाल सरकारले सिपयुक्त श्रमिक कोरिया पठाउनका लागि बनाएको र संशोधन गरेको कार्यविधि रोकिएको छ। कामको लिस्ट नै हालेर कार्यविधि संशोधन भएको थियो, तर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुने भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज एक सूचना निकालेर कार्यविधि कार्यान्वयन नहुने बताएको छ। उक्त कार्यविधि कार्यान्वयन नगर्ने निर्देशन प्राप्त भएको विभागले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा विभागले B2B माध्यमबाट E7 visa मार्फत रोकिएको छ। गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नगर्ने भनी निर्देशन प्राप्त भएको हुँदा रोकिएको हो, सूचनामा भनिएको छ। त्यसैगरी संयुक्त अरब इमिरेट्स युएले नेपालीलाई भिजिट भिसा दिन रोक लगाएको छ। उक्त देशले भिजिट भिसा दिन एकाएक किन रोक लगायो भन्ने बारे औपचारिक रूपमा जानकारी गराइएको छैन। तर भिसा सम्बन्धी काम गर्ने नेपाली ट्राभल्स एजेन्सीले सोमबार बिहानदेखि सबैजसो भिसा आवेदन अस्वीकृत हुन थालेको पुष्टि गरेका छन्। युएई सरकारले अनलाइन मार्फत भिसा जारी गर्दै आएको छ। एक ट्राभल एजेन्सी सञ्चालकका अनुसार युएईको दुबई इमिरेट्सले केही पहिलादेखि नै भिजिट भिसामा कडाई गरेको थियो। दुबई इमिरेट्सले कडाई गरेपछि नेपालीहरूले शारजाह इमिरेट्सबाट भिसाका लागि आवेदन दिने गरेका थिए। दुबईबाट 90% भिसा अस्वीकृत हुने गरेको थियो, तर शारजाहको भिसा आइरहेको थियो, ती ट्राभल एजेन्सी सञ्चालकले भने। उनका अनुसार शारजाहले 1030 ड्राम डिपोजिट राखेर एक महिनाको म्याद भएको भिसा 550 र 2 महिनाको म्याद भएको भिसा 650 ड्राममा बेचिरहेको थियो। आज बिहानदेखि अचानक नेपालीहरूको भिसा एक्सेप्ट हुनलाई अस्थायी प्रतिबन्धका रूपमा सरकारहरूले बुझेका छन्। हाल युएको भिसा सम्बन्धी काम ट्राभल एजेन्सीले अनुमति लिएर गर्दै आएका छन्। त्यस्तो सेवा दिने ट्राभल एजेन्सीहरू नेपाल र दुबईमा सञ्चालित छन्। दुबई इमिरेट्सले गत जनवरीदेखि नै भिसामा कडाई गरेको थियो। दुबईले सेप्टेम्बरदेखि डिसेम्बरसम्म एमनेस्टी आम माफी दिएको थियो। एमनेस्टी लगत्तै दुबईको भिसा टाइट भएको आबुधाबीले पहिले नै बन्द गरेको र अहिले शारजहाँले पनि रोकेपछि नेपालीलाई युएई यात्रामा असहज हुने भएको सरकारले बताएका छन्। जबकि नेपालीहरू भिजिट भिसा मार्फत ठूलो संख्यामा युएई जाने गरेका थिए। यति मात्रै होइन, भिजिट भिसामै गएर नेपालीहरूले त्यहाँ काम खोजेर वर्किङ भिसामा समेत परिवर्तन हुने गरेका थिए। युएई स्थित नेपाली राजदूत तेजबहादुर छेत्रीले भिसामा भएको रोकावटबारे दूतावासले औपचारिक जानकारी नभएको प्रतिक्रिया दिए। तर युएईमै रहेका एक नेपाली अभियन्ताले नेपालमा विकसित राजनीतिक घटनाक्रम र युएईमा बढ्दो नेपालीको समस्यालाई मध्यनजर गरेर भिसामा अस्थायी प्रतिबन्ध लगाएको हुन सक्ने बताए। वैदेशिक रोजगारको प्रमुख गन्तव्य मुलुक मानिने युएईमा हाल करिब 8 लाख नेपाली कार्यरत रहेको बताइन्छ। तीमध्ये करिब 70,000 नेपाली नेपालबाट भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको आबुधाबी स्थित नेपाली दूतावासको अनुमान छ। यसबाहेक कैयन नेपाली भिजिट भिसा मार्फत दुबईलाई ट्रान्जिट बनाएर त्यहाँबाट सेटिङमा अन्य मुलुकमा पुग्ने गर्दछन्। नेपालीको संख्या बढ्दै गर्दा ओभरस्टे बस्ने, लागु पदार्थ दुर्व्यसनमा संलग्न हुने र अन्य आपराधिक गतिविधिमा संलग्नता बढ्दै गएको अवस्था समेत रहेको बताएका थिए। यस्ता गतिविधि बढ्दै गएमा नेपाली र रोजगारीमा अप्ठ्यारो पनि हुन सक्ने भनेर युएई पक्षले जानकारी दिएको थियो। छलफलका क्रममा युएई पक्षले समस्या बढ्दै गएको छ है भनेर भनिरहेका छन्। त्यही भएर हामीले दुबई पुलिस, आबुधाबी पुलिस लगायतसँग मिलेर जनचेतनामूलक कार्यक्रम गर्न गरिरहेका छौँ, उनको भनाइ थियो। नेपाल सरकारले सिपयुक्त श्रमिक कोरिया पठाउनका लागि बनाएको र संशोधन गरेको कार्यविधि रोकिएको छ। कामको लिस्ट नै हालेर कार्यविधि संशोधन भएको थियो, तर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुने भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज एक सूचना निकालेर कार्यविधि कार्यान्वयन नहुने बताएको छ। उक्त कार्यविधि कार्यान्वयन नगर्ने निर्देशन प्राप्त भएको विभागले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा विभागले B2B माध्यमबाट E7 visa मार्फत रोकिएको छ। गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नगर्ने भनी निर्देशन प्राप्त भएको हुँदा रोकिएको हो, सूचनामा भनिएको छ। त्यसैगरी संयुक्त अरब इमिरेट्स युएले नेपालीलाई भिजिट भिसा दिन रोक लगाएको छ। उक्त देशले भिजिट भिसा दिन एकाएक किन रोक लगायो भन्ने बारे औपचारिक रूपमा जानकारी गराइएको छैन। तर भिसा सम्बन्धी काम गर्ने नेपाली ट्राभल्स एजेन्सीले सोमबार बिहानदेखि सबैजसो भिसा आवेदन अस्वीकृत हुन थालेको पुष्टि गरेका छन्। युएई सरकारले अनलाइन मार्फत भिसा जारी गर्दै आएको छ। एक ट्राभल एजेन्सी सञ्चालकका अनुसार युएईको दुबई इमिरेट्सले केही पहिलादेखि नै भिजिट भिसामा कडाई गरेको थियो। दुबई इमिरेट्सले कडाई गरेपछि नेपालीहरूले शारजाह इमिरेट्सबाट भिसाका लागि आवेदन दिने गरेका थिए। दुबईबाट 90% भिसा अस्वीकृत हुने गरेको थियो, तर शारजाहको भिसा आइरहेको थियो, ती ट्राभल एजेन्सी सञ्चालकले भने। उनका अनुसार शारजहाँले 1030 ड्राम डिपोजिट राखेर एक महिनाको म्याद भएको भिसा 550 र 2 महिनाको म्याद भएको भिसा 650 ड्राममा बेचिरहेको थियो। आज बिहानदेखि अचानक नेपालीहरूको भिसा एक्सेप्ट हुनलाई अस्थायी प्रतिबन्धका रूपमा सरकारले बुझेका छन्। हाल युएको भिसा सम्बन्धी काम ट्राभल एजेन्सीले अनुमति लिएर गर्दै आएका छन्। त्यस्तो सेवा दिने ट्राभल एजेन्सीहरू नेपाल र दुबईमा सञ्चालित छन्। दुबई एमिरेट्सले गत जनवरीदेखि नै भिसामा कडाई गरेको थियो। दुबईले सेप्टेम्बरदेखि डिसेम्बरसम्म एमनेस्टी आम माफी दिएको थियो। एमनेस्टी लगत्तै दुबईको भिसा टाइट भएको आबुधाबीले पहिले नै बन्द गरेको र अहिले शारजहाँले पनि रोकेपछि नेपालीलाई युएई यात्रामा असहज हुने भएको सरकारले बताएका छन्। जबकि नेपालीहरू भिजिट भिसा मार्फत ठूलो संख्यामा युएई जाने गरेका थिए। यति मात्रै होइन, भिजिट भिसामै गएर नेपालीहरूले त्यहाँ काम खोजेर वर्किङ भिसामा समेत परिवर्तन हुने गरेका थिए। युएई स्थित नेपाली राजदूत तेजबहादुर छेत्रीले भिसामा भएको रोकावटबारे दूतावासले औपचारिक जानकारी नभएको प्रतिक्रिया दिए। तर युएईमै रहेका एक नेपाली अभियन्ताले नेपालमा विकसित राजनीतिक घटनाक्रम र युएईमा बढ्दो नेपालीको समस्यालाई मध्यनजर गरेर भिसामा अस्थायी प्रतिबन्ध लगाएको हुन सक्ने बताए। वैदेशिक रोजगारको प्रमुख गन्तव्य मुलुक मानिने युएईमा हाल करिब 8 लाख नेपाली कार्यरत रहेको बताइन्छ। तीमध्ये करिब 70,000 नेपाली नेपालबाट भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको आबुधाबी स्थित नेपाली दूतावासको अनुमान छ। यसबाहेक कैयन नेपाली भिजिट भिसा मार्फत दुबईलाई ट्रान्जिट बनाएर त्यहाँबाट सेटिङमा अन्य मुलुकमा पुग्ने गर्दछन्। नेपालीको संख्या बढ्दै गर्दा ओभरस्टे बस्ने, लागु पदार्थ दुर्व्यसनमा संलग्न हुने र अन्य आपराधिक गतिविधिमा संलग्नता बढ्दै गएको अवस्था समेत रहेको बताएका थिए। यस्ता गतिविधि बढ्दै गएमा नेपाली र रोजगारीमा अप्ठ्यारो पनि हुन सक्ने भनेर युएई पक्षले जानकारी दिएको थियो। छलफलका क्रममा युएई पक्षले समस्या बढ्दै गएको छ है भनेर भनिरहेका छन्। त्यही भएर हामीले दुबई पुलिस, आबुधाबी पुलिस लगायतसँग मिलेर जनचेतनामूलक कार्यक्रम गर्न गरिरहेका छौँ, उनको भनाइ थियो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।